आज हामी एउटा यस्तो कथामा कुरा गर्दैछौँ जसले जीवन सङ्घर्ष, परिवारप्रतिको माया अनि सामाजिक परम्परालाई चुनौती दिने साहसलाई देखाउँछ।
हो, यो तनहुँका भीमबहादुर छेत्रीको कथा हो। दीनानाथ शाहको फेसबुक पेजबाट लिएको यो विवरण साँच्चै मार्मिक छ।
भीमबहादुर छेत्री, उहाँको कथा कसरी सुरु हुन्छ त?
उहाँको सङ्घर्षको सुरुवात 29 वर्षको उमेरमा भयो, जतिबेला उहाँलाई ब्लड क्यान्सर, मतलब रक्त क्यान्सर भएको पत्ता लाग्यो।
ओहो, 29 वर्षमै! त्यो त निकै कलिलो उमेर भयो यस्तो गम्भीर रोगका लागि।
एकदमै। तर उहाँले खै हिम्मत हार्नु भएन। अर्को 18 वर्षसम्म उहाँ क्यान्सरसँग लडिरहनुभयो। यो सानो कुरा होइन।
18 वर्ष। अनि यो बीचमा उहाँले परिवार कसरी चलाउनु भयो त?
उहाँले होटेल व्यवसाय गर्नुभयो अनि बाख्रा पालन पनि। यही काम गरेर परिवार पाल्नुभयो, छोरीहरूलाई पढाउनुभयो।
ए, होटेल र बाख्रा पालन, मतलब रोगसँग लड्दै काम पनि गर्दै।
हो, ठ्याक्कै। जीवन चलाउनु पर्यो नि। अनि त्यति मात्र होइन, यस्तो कठिनाइका बीच पनि उहाँले आफ्ना दुई छोरीहरूलाई पढाउनुभयो।
निशा र अनिशा, है त?
हो, निशा र निशा। उहाँहरूलाई अस्ट्रेलियासम्म पठाएर पढाउनु भयो। यो उहाँको ठूलो सपना थियो होला।
साँच्चै, यो त अदम्य साहस र पारिवारिक प्रेमको उदाहरण भयो। तर कथाको अन्त्य दुःखद रह्यो, होइन?
हो, दुःखद रह्यो। 47 वर्षको उमेरमा उहाँको निधन भयो, 18 वर्ष लामो सङ्घर्षपछि।
जीवनको यात्रा यस्तै त हो। तर उहाँको निधनपछि पनि कथा सकिएन, होइन? छोरीहरूको भूमिका अझै महत्त्वपूर्ण भयो भन्ने सुनिन्छ।
त्यही त हो मुख्य कुरा। उहाँको भौतिक शरीर नरहे पनि उहाँको साहस र उहाँले छोरीहरूलाई दिनुभएको हिम्मतको कथा त बाँकी नै रह्यो।
छोरीहरूले के गर्नुभयो खासमा?
बुवा बित्दा 25 वर्षीय निशा र 21 वर्षीय अनिशा अस्ट्रेलियामै हुनुहुन्थ्यो।
ए, विदेशमा।
हो, तर उहाँहरू नेपाल फर्कनुभयो अनि बुवाको अन्तिम संस्कारमा उहाँहरूले एउटा यस्तो कदम चाल्नुभयो जसले हाम्रो समाजको के अरे परम्परागत सोचमाथि नै प्रश्न खडा गर्यो।
के गर्नुभयो उहाँहरूले?
उहाँहरूले बुवाको शवलाई घरदेखि घाटसम्म काँध हाल्नुभयो।
छोरीहरूले?
हो, काँध हाल्नुभयो। हो, छोरीहरूले नै। अनि घाटमा दागबत्ती पनि दिनुभयो।
यो त हाम्रो समाजमा छोराले गर्ने चलन छ नि, होइन र?
हो नि, परम्परागत रूपमा त छोराले नै गर्ने हो। छोरीहरूले यसरी काँध हाल्नु, दागबत्ती दिनु, यो त स्थापित मान्यतालाई तोड्नु नै भयो।
एकातिर बुवा गुमाउँदाको पीडा, अर्कोतिर यो सामाजिक परम्परा तोड्ने आँट। पक्कै सजिलो थिएन होला है?
पक्कै थिएन। तर सायद बुवाको 18 वर्षे सङ्घर्ष, उहाँप्रतिको गहिरो माया, यिनै कुराले उहाँहरूलाई यो शक्ति दियो कि।
हुन सक्छ। यो घटनाले व्यक्तिगत सम्बन्ध र परिस्थितिले कसरी सामाजिक नियमलाई पनि पुनर्विचार गर्न लगाउँछ भन्ने देखायो।
सही भन्नुभयो। यसले त पितृसत्तात्मक सोच भएको हाम्रो समाजमा एउटा तरङ्ग नै ल्यायो होला। छोरीले पनि छोरासरह जिम्मेवारी निभाउन सक्छन् भन्ने सन्देश गयो।
हो, तर यस्ता घटना सामान्य हुन कति समय लाग्ला, त्यो पनि सोच्नुपर्ने कुरा हो।
समय त लाग्ला, तर भीमबहादुरको जीवन सङ्घर्ष अनि उहाँका छोरीहरूको यो कदम दुवै प्रेरणाको स्रोत हुन्। यसले के देखाउँछ भने नि, दुःखले मान्छेलाई कमजोर मात्रै बनाउँदैन, कहिलेकाहीँ झन बलियो र साहसी बनाउँछ।
त्यसो भए यो पुरै कथाबाट हामीले के सिक्न सक्छौँ त? यसले के प्रश्न उब्जाउँछ?
यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि खै व्यक्तिगत जीवनका अनुभव, पारिवारिक परिस्थितिले सामाजिक मान्यतालाई कसरी चुनौती दिन सक्छ।
अनि यस्ता साहसिक कदमले हाम्रो परम्परागत सोचमा साँच्चै परिवर्तन ल्याउन सक्छ त? यो निकै गहिरो र मननयोग्य प्रश्न हो जस्तो लाग्छ मलाई।